सबैलाई म अमृत तर्फबाट नमस्कार। अहिले यो भारी बर्सातको कारण विभिन्न ठाउँमा, विभिन्न जिल्ला, विभिन्न गाउँ टोल बस्तीहरूमा धेरै नै घरहरू बगाइराखेको छ, पुलहरू बगाइराखेको छ, रोडहरू बगाइराखेको छ। त्यसैले गर्दाखेरि सम्पूर्ण काका बाउ, हजुरबाउ, हजुरआमा, बुवा, मम्मी, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण इष्टमित्र, छरछिमेकीहरू सबैजना आफ्नो ठाउँमा सुरक्षित रहनुहोला, आफ्नो सुरक्षा आफैले गर्नुहोला। धेरै ठाउँमा अहिले पानीको कारण बाढी पहिरो गइरहेछ, धेरै घरहरू डुबान भइरहेछ, धेरै ठाउँमा चाहिँ धनजनको क्षतिहरू भइराखेको छ, मान्छेहरू पनि बगाइराखेको छ। त्यसैले गर्दाखेरि सबैजना आफ्नो आफ्नो ठाउँमा सुरक्षित रहनुहोला। बाहिर फेरो पानी परे बेलामा कतै पनि ननिस्किनु होला। धेरै क्षति भइरहेछ अहिले। त्यसले गर्दाखेरि सम्पूर्ण छरछिमेकीहरू सबैजना आफ्नो आफ्नो ठाउँमा आफ्नो सुरक्षा आफैले गरेर बस्नुहोला। जिउ बाँचे घिउ कति खाइन्छ कति खाइन्छ भने जस्तै हो। त्यसले गर्दाखेरि हुलमुलमा ज्यान जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्छन्। त्यस्तै साथीहरू सबैजना आफ्नो आफ्नो ठाउँमा सुरक्षित रहनुहोला, आफ्नो सुरक्षा आफैले गर्नुहोला। समय र परिस्थिति बुझेर यसो मौसम हेरेर बाहिर फेर निस्किनुहोला। वर्षाका कारण धेरै नै धेरैले ज्यान गुमाइराखेका छन्, धेरैको धनहरू क्षतविक्षत भइराखेको छ, घरहरू धेरै नै नोक्सान भइराखेको छ बाढी पहिरोको कारणले। त्यसले गर्दाखेरि सबैजना आफ्नो आफ्नो ठाउँमा आफै सुरक्षित रहो, आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ भन्ने मूल नाराका साथ अगाडि बढ्नुहोला। सम्पूर्ण साथीहरूलाई के कस्तो लाग्छ मेरो भिडियो यसो हेरेर लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। हवस् त, सम्पूर्णलाई नमस्कार, धेरै धेरै धन्यवाद। Take care all of you. फेरि भेटौँला, बाई। गाह्रो छ हजुर, गाह्रो छ। Take care all of you.